सङ्घीय राजधानी काठमाडौँको केन्द्र भागबाट करिब 15 किलोमिटर दूरीमा रहेको धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पहिरो गएको 36 घण्टा बितिसक्यो, तर अझै पनि खोजी कार्य भने निरन्तर जारी नै छ। पहिरोले बुटौल र चितवनबाट आएका दुईवटा माइक्रोबससहित गोर्खाबाट काठमाडौँ गुडेको एउटा बस पूर्ण रूपमा पुरेको छ। त्यही पुरिएका सवारी साधन उत्खनन गर्ने क्रममा 35 जनाको शव पनि निकालिएको छ। अन्यको खोजी कार्य पनि जारी नै छ। पहिरोले अन्य 6-7 वटा सवारी साधनमा पनि क्षति पुगेको छ। यसबाहेक पहिरोमा परेकाको विस्तृत विवरण अझै आइसकेको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले नागढुङ्गा भन्दा मुनि रहेको झ्याप्ले खोलामा गएको पहिरो हटाउने काम गरिरहेकै भए पनि समयमा नै सूचना नपाउँदा सङ्घीय राजधानीको केन्द्रबाट नजिकै दूरीमा रहेको ठाउँमा पनि ठूलो मानवीय क्षति बेहोर्नु परेको छ। सो स्थानमा शुक्रबार बिहानदेखि वर्षा भएको भए पनि पहिरो शनिबार बिहान 3 बजे गएको थियो। त्यस्तै प्रहरीले शनिबार 9 बजे मात्रै घटनाबारे थाहा पाएकोमा स्थानीय जनप्रतिनिधिहरूले 10 बजे जानकारी प्राप्त गरेका थिए। त्यस्तै झ्याप्ले खोलामा गएको पहिरोले बीच बाटोमै अलपत्र परेका यात्रुलाई सशस्त्र प्रहरीले काठमाडौँ ल्याउने भएको छ। 40 सिट क्षमताको दुईवटा बसले अलपत्र यात्रुलाई काठमाडौँसम्म ल्याउने तयारी रहेको सशस्त्र प्रहरीले जनाएको छ। अहिले पहिरो गएको ठाउँ निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्ग नजिकैको स्थान हो। उक्त झ्याप्ले खोलामा यसअघि 2055 र 59 सालमा पनि ठूलो पहिरो जाँदा 10 जनाको मृत्यु भएको थियो।
जेसिबीको सहायताले र मानिसको सहायताले खोजी कार्य भइरहेको छ।
बाढी पहिरोका कारण देशैभरका राजमार्गको दुरावस्था दर्दनाक छ। काठमाडौँबाट बाहिरिने र भित्रने सबै नाकाहरू प्राय ठप्प जस्तै छन्। यद्यपि नौबिसेमा सवारी चाप अत्यधिक बढेपछि बिरामी बोकेका एम्बुलेन्स लगायत अत्यावश्यक सेवाका सवारी साधनलाई नागढुङ्गा सुरुङ मार्गबाट काठमाडौँ पठाउन थालिएको छ। काठमाडौँबाट बाहिरिएका सवारी साधनलाई पनि पिपलबोट लगायत ठाउँबाट वैकल्पिक मार्ग मार्फत पठाइएको छ। बाढी पहिरोले सबैभन्दा बढी सडक र पुलमा क्षति पुगेको छ। शुक्रबार र शनिबारको बाढीले मात्रै देशका महत्त्वपूर्ण पुलहरूमा क्षति पुर्याएको छ। मेची राजमार्ग अन्तर्गत हेवा खोलाको 49 मिटर लामो बेली ब्रिज बगाउँदा सुनकोशी नदीमा बढेको बहावले स्टिल टसको 100 मिटर स्पान बगाएको छ। सडक डिभिजन इलाम अन्तर्गत आरसिसीको निर्माणाधीन 35 मिटर लामो पुल पुरै बगाएको छ। हुलाकी राजमार्ग अन्तर्गत झापाको बिरिङ खोलामा 318 मिटर लामो पुलमा क्षति पुगेको छ। धरानमा निर्माणाधीन लाहान गाईघाट सोलुको सुनकोशी नदीले पुलको आधा भाग बगाएको छ। त्यस्तै सगरमाथा राजमार्ग अन्तर्गतको खोटाङ र उदयपुर जोड्ने फोङसिङ टारको 120 मिटर लामो पुलको बीच भाग पनि भाँचिएको छ।
त्यो बाढी आएपछि पहिरो जान सक्छ भनेपछि त्यस्ता गौडाहरू, त्यस्ता गल्छीहरूमा पानी खुल्ला रूपमा बग्ने खालको वातावरण कसरी बनाउन सकिन्छ भनेर त्यो कुरामा ध्यान दिन सकिन्थ्यो। र त्यस्ता बाटाको छेउहरूमा पहिरो जान सक्छ भनेपछि यातायातलाई बेलैमा त्यो एरियामा अहिले ट्रान्सपोर्ट नचलाइदिनु होला, ठुलो बर्सातको सम्भावना छ, हाम्रो भौगोलिक अवस्था यस्तो छ, त्यसले गर्दाखेरि चाहिँ 2 दिन हामी गाडी नचलाएर मान्छे यात्रा नगरेर केही हुँदैन, भोलि ज्यानै खतरामा पऱ्यो त कोही पनि गर्न चाहँदैन नि, त्यो गर्न सकिन्थ्यो।
काठमाडौँ उपत्यका जोड्ने राजमार्ग विभिन्न ठाउँमा अवरुद्ध हुँदा देशभरका 57वटा सडक अझै सञ्चालनमा आउन सकेका छैनन्। सबैभन्दा बढी बीपी राजमार्गमा क्षति पुगेको छ। बीपी राजमार्गको बर्दिवास सिन्धुली खुरकोट धुलीखेल सडक खण्डको काभ्रे जिल्ला स्थित भ्याकुरेमा शनिबार बिहानदेखि सडक अवरुद्ध छ। त्यस्तै रामेछाप जोड्ने मुख्य दुईवटा पक्की पुल सुनकोशी नदीले बगाएको छ भने एउटा पुलमा क्षति पुगेको तथा राजमार्ग पहिरोले बगाएका कारण रामेछापको यातायात सम्पर्क पूर्ण रूपमा टुटेको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको सिमले धकलाङ कोदारी दोलालघाट चौतारीको सडक बन्द छ। त्रिभुवन राजपथ हेटौडा भैँसे पालुङ नौबिसे काठमाडौँ सडक खण्ड पनि अवरुद्ध छ। मध्य पहाडी राजमार्ग अन्तर्गत ओखलढुङ्गाको भँडाले खोलाभन्दा माथिको सडक खण्ड रोकिएको छ। पूर्वमा मेची राजमार्गको 4 आली फिदिम सडकको फिदिममा सडक अवरुद्ध भएको छ। मिर्चैया कटारी घुर्मी सडक अन्तर्गत उदयपुरमा चनौटेदेखि घुर्मीसम्मको सडक बन्द छ। तमोर करिडोरको चतारा पुलदेखि बराहा क्षेत्रसम्म जाने सडकमा पहिरो गएको छ। ललितपुरको ग्वारको लुबु लाकुरी माने दोभानमा पनि सडक अवरुद्ध छ। पश्चिममा डुम्रे बेसी सहर चामे सडक अन्तर्गत लमजुङको रामबजारमा सडक अवरुद्ध हुँदा यातायात सेवा प्रभावित भएको छ। सालझन्डी सन्धिखर्क ढोरपाटनको अर्घाखाँची खोला डाँडामा पनि सडक रोकिएको छ। दसैँको मुखमा भत्ताभुङ्ग भएको सडक र पुल तत्काल बनाउन सक्ने अवस्था देखिँदैन। सडक र पुलको पुनर्निर्माण तथा मर्मत हुन समय लाग्छ नै। त्यसैले चाडबाड अघि भएको यो विपदको क्षतिले यात्रुहरू सुरक्षित गन्तव्यमा कसरी पुग्लान् भन्ने चिन्ता बढ्न थालेको छ।